नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। तमघासमा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको प्रगति समीक्षा तथा योजना प्रस्तुत। गरिब तथा शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई सहयोग पुर्याउने उद्देश्य। मालिका गाउँपालिकामा अभिमुखीकरण तालिम सम्पन्न। वातावरण प्रदूषण, यसको असर र न्यूनीकरण गर्ने उपाय लगायतका विषयमा तालिम प्रदान। तमघासमा घरको छतबाट तरकारी उत्पादन, अर्गानिक ताजा तरकारी खानाको निम्ति उत्पादन गर्दै आएको भनाई। र T20 विश्वकपको एसिया छनौट खेल्ने नेपाली राष्ट्रिय टोलीको विदाई। समाचार अब विस्तारमा। गुल्मीको सदरमुकाम तमघासमा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रले प्रगति समीक्षा तथा योजना कार्यक्रम सम्पन्न गरेको छ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको आयोजनामा एभरग्रिन पार्टी प्यालेसमा बुधबार एक कार्यक्रमका बीच अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको प्रगति समीक्षा तथा योजना प्रस्तुत गरेको हो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुलीको अध्यक्षता रहेको थियो। लक्ष्मण पराजुलीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख डिलीराज भूषाल, उपप्रमुख सीता भण्डारी, पत्रकार अजय जेम्सको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै कार्यालय प्रमुख शालिग्राम तिमिल सिन्हाले विकलाङ्ग मित्र समूह गरिब तथा शारीरिक अपाङ्ग भएका बालबालिकालाई उपचार, अनुगमन, परामर्श र सहायक उपकरण लगायतको अन्य सेवा समुदायमा पुर्याउने संस्थाको उद्देश्य रहेको बताउनुभयो। साथै उहाँले अपाङ्गता भएको बालबालिकाहरूको बाल क्लबमा सहभागितामा कमी र विद्यालय क्षेत्रमा पनि अपाङ्ग भएका बालबालिकाको उपस्थितिमा कमी भएका अहिलेको समय चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। यस परियोजनाले लक्षित वर्ग र कार्यक्षेत्र अन्तर्गत अर्घाखाँची, गुल्मी र रूपन्देही जिल्लाका 18 वर्ष मुनिका बालक 3000 र बालिका 1186 शारीरिक अपाङ्गता बालबालिकाहरू लाभान्वित हुनेछन् भने गुल्मीमा 590 जना लाभान्वित हुनेछन्। मालिका गाउँपालिका गुल्मीले वातावरण सरसफाई सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न गरेको छ। गाउँपालिकाको आर्थिक सहयोग तथा गतिशील जनचेतना अभियान गुल्मीको आयोजनामा वातावरण सरसफाई सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न गरिएको गाउँपालिकाको कार्यालयले जानकारी दिएको छ। समाजमा भएको वातावरण प्रदूषण, यसको असर र न्यूनीकरण गर्ने उपाय लगायतका विषयमा जानकारीको लागि तालिमको आयोजना गरिएको कार्यक्रमका प्रमुख अतिथि तथा गाउँपालिका प्रमुख रितबहादुर थापाले बताउनुभयो। तालिमको सहजीकरण मालिका गाउँपालिका स्वास्थ्य संयोजक बसन्त राज भूषाल र जगत बहादुर खड्काले गर्नुभएको थियो। गाउँपालिकामा रहेका सामुदायिक वनका उपभोक्ता समितिका पदाधिकारी बीच सो तालिम प्रदान गरिएको प्रशिक्षक बसन्तराज भूषालले जानकारी दिनुभयो। अभिमुखीकरण तालिममा गतिशील जनचेतना अभियान गुल्मीका संयोजक अर्जुन बुढा मगरको अध्यक्षतामा रहेको कार्यक्रममा मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाको प्रमुख आतिथ्यता रहेको थियो। गुल्मीको सदरमुकाम तमघासमा घरको छतमै तरकारी उत्पादन गर्नतर्फ स्थानीय उत्साहित देखिएका छन्। जिल्लाको सदरमुकाम तमघासको बजार क्षेत्रमा पक्की घरमा विभिन्न जातका तरकारीहरू फलाउनतर्फ किसानहरूको आकर्षण बढेको हो। हेरौँ अनिल खत्रीले तयार पार्नुभएको एक रिपोर्ट।
मेहनत र जाँगर भए केही गर्न सकिन्छ भन्ने उदाहरण गुल्मी तमघास बजारमा गरिएका तरकारी खेतीबाट लिन सकिन्छ। गाउँमा धेरै जग्गा बाँझिने क्रम बढिरहेका बेला तमघास बजारवासीले घरको छतमा सानो ठाउँमा पनि तरकारी खेती गर्नाले मेहनत र जाँगर भए धेरै जग्गा नभए पनि उत्पादन गर्न सकिन्छ भन्ने उदाहरण पेश गरेका छन्। तमघास बजारमा विभिन्न व्यवसाय गर्दै आएकाहरू खाली समयको सदुपयोग र घरमै उत्पादन गरेको ताजा तरकारी खान पाइने भन्दै स्थानीयले घरको छतमा तरकारी खेती गरेको बताउँछन्। तमघासको क्याम्पस रोडमा भाडाको घरमा होटल गर्दै आउनुभएका गणेश पाण्डेले पछिल्लो 3 वर्ष यता घरको छतमा तरकारी फलाउँदै आएको बताउनुभयो। उहाँले घरको छतमा गरिएको तरकारी खेतीबाट 5 जनाको परिवारलाई तरकारी किन्न नपरेको बताउनुभयो।
अहिले यहाँ घरको कम्पोस्ट मल, चियापत्ती, आलुको बोक्रा रहेको उसबाट यसैमा मिसाउँदै यो माटो अहिले एकदम कालो भइरहेको छ। यो सबै मलबाटै हो, माटो अरू ल्याएको छैन। यहीँ घरको यो फालेको कबाडाबाट यो मलबाट माटो मिसाएर यो यही मलै मल भयो र घरको लागि खानाको लागि अर्ग्यानिक हामी 4-5 जना परिवारलाई पुगिरहेको छ, बेच्न पर्दैन। घर खानलाई होटलमा 2-4 जना पाहुना आएकोमा पनि अर्ग्यानिक तरकारी। यसमा बोडीहरू, सेमीहरू, हिउँदे सेमी, काँक्रा, टमाटर छ, पुदिना छ हामीसँग। त्यसपछि अब मरौटीहरू, जडीबुटीहरू यस्तो यस्तोहरू छ हामीसँग। सुरुमा त यो हल्का यहीँ टिनमा हल्का तरकारी खाना भनेर सुरु गरेको, अहिले ठिकै ठिकै भएको छ। यो उत्पादन त 4-5 जना परिवार हामीलाई खानलाई तरकारी यहीँ किन्न पर्दैन, हामीले बाहिरबाट यहीँ चाहिँ उत्पादन हुन्छ।
उहाँको छतमा झन्डै 100 गमलामा तरकारी लगाउनु भएको छ। तमघासको मिलनचोक निवासी यज्ञ पन्थीले पनि घरको छतमा तरकारी उत्पादन गर्दै आउनु भएको छ। सामान्य फलफुलका बिरुवा रोपेर सुरु गर्नुभएका पन्थीले झन्डै 150 गमलामा विभिन्न तरकारी लगाएर उत्पादन गर्दै आउनुभएको उहाँको भनाइ छ।
वास्तवमा यो तरकारी खेतीबाट सुरु गरे त होइन, सुरुमा के गरेँ भने मैले तपाईँले भने जस्तै पहिला पहिला योभन्दा तल्लो फ्लोरमा यिनी 12-15वटा बाल्टीमा सिमी लगाएँ, घोचा हालेँ, अनि त्यो सिमी फलाइयो। सिमी फलाइसकेपछि अनि यति थोरैले चाहिँ मलाई मन अलिक प्रसन्न भएन, अलिक धेरै गर्न पर्यो भनेर फेरि यो तरकारी नगरेर फुल लगाउने भन्ने हिसाबले अब घरको छतमा हरेक बिहान बेलुका आउने, आउँदाखेरि चाहिँ मन पनि बहलाउने, ग्रिनरी पनि हुने, अनि बिहान बेलुकी अलि फुर्सदको समय सदुपयोग पनि पानी लाउने, अनि पातहरू मरेका पातहरू कुहेका पातहरू टिप्ने यसो गर्ने गरियो। अनि पछि आएर यो फुल लगाएको थिएँ, अलिक करिब करिब 150 भन्दा बढी गमला छ मसँग अहिले। यसमा मैले मुख्यतः यसलाई फुल लाउन खोजेको, बारी त हाम्रो तल पनि छ तरकारी खेती गर्नको लागि फुल लगाउने भनेको, फुल लगाउँदै जाँदा पनि फुल पनि अब कति धेरै लाउने भनेर फेरि गोलभेडाका बिरुवाहरू यहीँ जमाउने, गोलभेडा यहीँ जमाउने गरियो। अनि गोलभेडा लाएँ, फेरि धनियाँ पनि यहीँ लगायो। अहिले धनियाँ त बारी यहाँ छर्दै छरिएन, यहीँबाट चाहिँ चल्यो। अहिले यो खास गरिकन यो मैले फुर्सदको समय सदुपयोग गर्ने हिसाबले अनि सानोतिनो तरकारीको गर्जो पनि, अब हरियो तरकारीको गर्जो पनि छतबाटै चल्ने, अब बारीमा जान पनि अब हामी बेफुर्सदी हुने, त्यसो भएको हुनाले त्यो पनि हो। अनि तरकारी खासै त्यति धेरै त गरेको छैन, तरकारी गरिरहेको छु। र यो खास गरिकन मैले समयको सदुपयोग गर्ने र आफूले चाहिँ छतमा आयो हराभरा देखिने त्यस हिसाबले चाहिँ तरकारी सुरु गरे हो। अहिले मैले यहाँ छतमा खास लगाएको गोलभेडा लगाएको छु, यो सिर्जना भन्ने जात छ, गोलभेडा लगाएको छु। त्यसपछि गएर धनियाँ छ, अनि चिप्ले भेन्डी फाटोफुट्टो लगाएको छु, चिप्ले भेन्डी धेरै छैन। त्यसपछि गएर यो अब हामी कहाँ यो जिम्मु त हुँदैन, तर जिम्मु जस्तै एक खालको चाहिँ मसलादार बाली पनि लगाएको छु, जिम्मु छ, अलिअलि भान्टा पनि रोपेको छु, दुई चारवटा भान्टाको बोट छ। अनि त्यसपछि गएर यो अहिले यो कोरियन साग हो, क्याङकुङ कि के समथिङ भन्छ त्यो एउटा कोरियन साग, कोरियन साग एकदम फास्ट ग्रो हुने, हाँगा भाँचेर सर्ने त्यो साग पनि लगाएको छु। त्यस्तै खुर्सानी त 12 महिना मलाई छतबाटै चल्छ, मैले अन्त खुर्सानी रोपेकै छैन, अकबरे खुर्सानी रोपेको छु। त्यस्तै धनियाँ यहीँ छ, धनियाँ पनि 10 वर्ष 15 वर्ष भयो म जब जागिर खाँदै थिएँ, जागिर छोडेर आएँ र एग्रोभेट पनि सुरु गरियो। त्यसपछि अब समय सदुपयोग गर्नको निम्ति बिहान बेलुकी यसो टहलिनको लागि गरेको। यो मैले सक्दासम्म, अब भोलि छोराछोरीले त के गर्छन् मलाई थाहा छैन, तर मैले सक्दासम्म यो त निरन्तरता दिने नै भयो नि। अब यति रमाइलो छत त भोलि यो गरिएन भने त फेरि नरमाइलो हुन्छ नि त।
पन्थीले 10 वर्ष यता छतमै व्यवस्थित रूपमै तरकारी खेती गर्दै आएको बताउनुभयो। तमघासका पन्थी र पाण्डे मात्रै होइन, बजारमा अधिकांश घरका छतहरूमा तरकारी खेती गर्दै आएको देख्न सकिन्छ। केही वर्ष पहिले जिल्लाका विभिन्न स्थानमा एक घर एक करेसा बारी अभियान पनि चलाइएको थियो, तर यसको सबै ठाउँमा प्रभावकारिता भने देखिएन। अनिल खत्री, गुल्मी।
पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिका देउराली नजिकै जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 14 जना घाइते भएका छन्। मृत्यु हुनेमा पाल्पा रैनादेवी छहरा गाउँपालिका 5 की 70 वर्षीय भूमादेवी बुढाथोकी रहेकी छिन्। तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचारका क्रममा बुढाथोकीको मृत्यु भएको हो। घाइते 14 जनाको तानसेन स्थित युनाइटेड मिसन अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। हिजो बुटवलबाट तानसेन हुँदै सरदेवातर्फ गएको बलेरो जीप आफै अनियन्त्रित भई दुर्घटना भएको प्रहरी चौकी हाडथोकका प्रहरी नायब उपरीक्षक नोकबहादुर थापाले बताउनुभयो। जीप दुर्घटना भई सडकदेखि 30 मिटर तल खसेको छ। प्रहरीका अनुसार दुर्घटनाको प्रारम्भिक अनुसन्धान जारी रहेको छ। घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ।
कर्मचारी अभावको कारण बन्द भएको बुटवलको विषादी परीक्षण इकाइ बुधबारबाट तरकारी तथा फलफूलको नमुना जाँच्न सुरु गरिएको छ। मुलुकभर विषादी प्रकरणले चर्चा पाएपछि कृषि मन्त्रालयको सक्रियतामा बुटवलमा विषादी परीक्षण गर्न थालिएको हो। संघीय संरचना अन्तर्गतको नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतमा रहेको कार्यालय एक वर्ष पहिला सञ्चालनमा आए पनि कर्मचारी समायोजनमा कर्मचारीहरू अन्यन्त्र गएपछि बन्द भएको थियो। जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका वरिष्ठ बाली संरक्षण अधिकृत रामबहादुर खत्री काजमा कार्यालय प्रमुखको रूपमा आएर तरकारी तथा फलफूलको नमुना परीक्षण गर्न थालिएको हो। खत्रीले फलफूल तथा तरकारीको नमुना संकलन गरी परीक्षण सुरु गरिएको जानकारी दिनुभयो। उहाँले आफू एकजना र कार्यालय सहयोगी मात्रै रहेको कार्यालयमा कार्य गर्नको लागि कठिन समेत रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारले असार पश्चात केही कर्मचारी पठाएमा कार्य सञ्चालनमा सहज हुने समेत जानकारी दिनुभयो। कम्तीमा पनि 3 जना प्राविधिक सहायक, नायब प्राविधिक सहायक आवश्यक पर्ने उहाँको भनाइ छ। बागलुङ नगरपालिका 12 अमलाचौरका युवाहरूले व्यावसायिक रूपमा टिमुर खेती सुरु गरेका छन्। बाँझो जमिनमा फैलिएको वनमारा फडानी गरेर उनीहरूले टिमुरको बिरुवा रोपेका हुन्। विभिन्न पेसा व्यवसायमा रहेका 5 युवाले समूह बनाएर अमलाचौरको ढाँडबाट बसाई सरेर जानेहरूले छोडेको बाँझो जग्गामा टिमुर खेती गर्न सुरु गरेका हुन्। मसलाका लागि प्रयोग हुने टिमुरको माग बजारमा उच्च रहेकाले व्यावसायिक रूपले खेती गरिएको राजु शाहीले बताउनुभयो। पहिलो चरणमा करिब 1 रोपनी जग्गामा बिरुवा लगाइएको छ। थोरै लगानी र कम मेहनतले राम्रो आम्दानी हुने देखेर उक्त खेती सुरु गरेको शाहीले बताउनुभयो। बाँझो जग्गाको सदुपयोग हुने र उत्पादन लागत समेत कम हुने भएकाले टिमुर खेती गर्न थालेका हौं, शाहीले भन्नुभयो। केही वर्ष मेहनत गर्न सके टिमुरले राम्रो आम्दानी दिन्छ। अहिले लगाइएका बिरुवा हुर्किन थालेपछि आसपासमा रहेको थप जग्गामा खेती बढाउने योजना छ। समुद्री सतहबाट 1000 देखि 2500 मिटरको उचाइमा टिमुरको खेती गर्न सकिने कृषि विज्ञहरूले बताउँछन्। स्याङ्जामा उत्पादन भएका उन्नत जातको टिमुरका बिरुवा गण्डकी प्रदेश सरकारले उपलब्ध गराएको हो। हामीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले बिरुवामा सहयोग गरेको छ, अखेलीले भन्नुभयो। अर्को वर्ष थप खेती विस्तारका लागि आफै बिरुवा उत्पादन गर्ने योजना छ। बिरुवा लगाए 4 देखि 5 वर्षमा फल दिन थाल्छ। एक याममा एउटै बोटमा 15 देखि 20 किलोग्रामसम्म टिमुर फल्ने अखेले बताउनुहुन्छ। 1 किलो टिमुर 2300 रुपैयाँदेखि 2500 रुपैयाँसम्म बिक्री हुने गरेको उहाँले बताउनुभयो। रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी समाचार। मनसुनी न्यून चापीय रेखा नेपालको सीमा नजिकै रहेकाले अझै केही दिन वर्षा भइरहने मौसमविदहरूले जनाएका छन्। अझै 2-3 दिनसम्म देशभर मध्येदेखि भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले एक सूचना जारी गर्दै यो अवधिमा देशको केही स्थानमा भारी वर्षा हुने र 1-2 स्थानमा अति भारी वर्षा समेत हुने जनाएको छ। मौसमविद राजु प्रधानाङका अनुसार विशेष गरी बुधबार र बिहिबारमा यो क्रम जारी रहनेछ। वर्षा निरन्तर नभई एकछिन रोकिने पुनः सुरु हुने मौसमविद प्रधानले बताउनुभयो। त्यस्तै शुक्रबार देशभर बदली रही देशका पश्चिमी भूभागका केही स्थान र मध्यपूर्वका धेरैजसो स्थानमा वर्षा हुनुको साथै 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच ट्राफिक प्रहरी महाशाखाले यो समयमा सवारी साधन चलाउनु अघि वाइपर र हेडलाइट जाँच गर्नुका साथै पानीले भिजेको अवस्थामा सडकमा ब्रेक कम लाग्न सक्ने र सवारी अनियन्त्रित हुन सक्ने भन्दै सवारीको गति कम गर्न आग्रह गरेको छ। अन्त्यमा एक खेल समाचार। आइसिसी टी20 विश्वकप एसिया छनौटको फाइनल खेल्न जाने नेपाली क्रिकेट टोलीलाई मंगलबार विदाई गरिएको छ। कप्तान पारस खड्काको कप्तानीमा रहेको 14 सदस्यीय नेपाली टोलीलाई सफलताको शुभकामना दिँदै एक कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त सदस्य सचिव रमेश सिलवालले विदाई गरेका हुन्। नेपाली टोली बुधबार दिउँसो 1 बजे मलेसिया प्रस्थान गरेको छ। सिंगापुरमा आयोजना हुने उक्त आइसिसी टी20 विश्वकप एसिया छनौट फाइनल प्रतियोगिता तयारीको लागि नेपाली टोली सिंगापुर जानु अघि मलेसिया जान लागेको हो। मलेसियामा नेपालले घरेलु टोलीसँग 2 खेलको टी20 सिरिज खेल्नेछ।
नेपाल र मलेसिया बीचको सिरिज यही असार 28 र 29 गते हुनेछ। T20 series सकिएपछि त्यतैबाट नेपाली टोली सिंगापुर जानेछ। प्रतियोगितामा नेपाल सहित आयोजक सिंगापुर, मलेसिया, कतार र कुवेत रहेका छन्। नेपालले आफ्नो पहिलो खेल आगामी साउन 7 गते कतारसँग खेल्दै प्रतियोगिताको उद्घाटन गर्नेछ। त्यस्तै साउन 8 गते मलेसिया, 11 गते कुवेत र 12 गते सिंगापुरसँग खेल्नेछ। शीर्ष स्थान हासिल गर्ने टोलीले विश्वकपको ग्लोबल छनौटमा सहभागिता जनाउन पाउनेछन्। ग्लोबल छनौट अक्टोबर 11 देखि नोभेम्बर 3 तारिकसम्म संयुक्त अरब इमिरेट्समा आयोजना हुँदैछ। नेपाली टोलीमा पारस खड्का कप्तान, ज्ञानेन्द्र मल्ल, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह एरी, करण केसी, शरद भेसवाकर, ललित नारायण राजवंशी, अविनाश बोहरा, प्रदीप एरी, रोहित कुमार पौडेल, सन्दीप लामिछाने, पवन शरद भेसवाकर, पवन सराफ र सोमपाल कामी छन्। वैकल्पिक तर्फ खेलाडीमा सुसन भारी, कुशल भुर्तेल, आरिफ शेख र जितेन्द्र मुखिया रहेका छन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। तमघासमा अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको प्रगति समीक्षा तथा योजना प्रस्तुत। गरिब तथा शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई सहयोग पुर्याउने उद्देश्य। मालिका गाउँपालिकामा अभिमुखीकरण तालिम सम्पन्न। वातावरण प्रदूषण, यसको असर र न्यूनीकरण गर्ने उपाय लगायतका विषयमा तालिम प्रदान। तमघासमा घरको छतबाट तरकारी उत्पादन, अर्गानिक ताजा तरकारी खानाको निम्ति उत्पादन गर्दै आएको भनाई। र T20 विश्वकपको एसिया छनौट खेल्ने नेपाली राष्ट्रिय टोलीको विदाई। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।